नमस्कार सबैजनालाई, म राजु गुरुङ फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। सबैजना सन्चै आरामै हुनुहुन्छ भने एकदम आशा गर्दछु र म पनि सन्चै आरामै छु। हरेक शुक्रबार लाग्ने जुन हाम्रो आँबुखैरेनीमा छ, जुनलाई भन्छ कि हाट बजार, त्यो हाट बजारमा चाहिँ म आएको छु। यो भन्दा 2-4 हप्ता अगाडि चाहिँ म आएको थिइनँ। म केही कारणवश म बाहिर गएको थिएँ आँबुखैरेनीबाट। एकदम फुर्सद नभएको हुनाले म चाहिँ आउन पाएन। यसपालि चाहिँ अलिकति फुर्सद निकालेको चाहिँ म आएको छु। हाम्रो चाहिँ हरेक शुक्रबार लाग्ने हाट बजारमा चाहिँ के के हाम्रो अर्ग्यानिक सामानहरू पाइन्छ त, कहाँ कहाँदेखि ल्याउँछ त, हाम्रो सबै गाउँका जनताहरूले चाहिँ, व्यापारीहरूले चाहिँ कहाँ कहाँबाट के के सामान, अर्ग्यानिक सामानहरू, खानेकुरादेखि हरेक कुराहरू कहाँ कहाँदेखि के के ल्याउँछ भन्ने चाहिँ मैले यो जानकारीहरू चाहिँ तपाईँहरूलाई जहिले पनि देखाउने नै छु। र आज 2082 सालको भदौ महिनाको चाहिँ पहिलो हप्ता 5 गतेको दिन चाहिँ आज 6 गतेको दिन चाहिँ आज शुक्रबारको दिन पारेर चाहिँ आज पनि हाट बजार लागेको छ। त्यो हाट बजार पनि म आएको छु। तपाईँहरूलाई चाहिँ के के छ त नि अर्ग्यानिक सामानहरू भन्ने कुरा जानकारी गराउन चाहन्छु है साथीहरूलाई। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तै हाम्रो त्यहाँ चाहिँ चटपटी बनाइरहनु भएको दिदीहरूले, त्यस्तै गरी आलु प्याजदेखि लिएर हरेक किसिमको एकदम अर्ग्यानिक सामानहरू छ। यस्तै गरी यहाँ टमाटरहरू छ, अर्ग्यानिक टमाटरहरू तपाईँ देख्नुहुन्छ। यहाँ एकदम तरकारीहरू पनि छ। यसरी अब आलु प्याजदेखि लिएर हरेक अर्ग्यानिक सामानहरू छ। तपाईँ देख्नुहुन्छ यसरी यहाँ पुरै अर्ग्यानिक सामानहरू पनि देख्न सक्नुहुन्छ तपाईँले। यस्तो मजाको सबै अर्ग्यानिक सामानहरू छ। र टमाटरदेखि लिएर हरेक किसिमको हरियो सागपात तरकारीहरू। त्यस्तै गरेर यो यतापट्टि होलसेलमा यो कपडा पनि राखिएको छ, देख्न सक्नुहुन्छ। त्यस्तै गरी हाम्रो एकदम ठिक छ। यो भाइले ल्यायो र? ल एकदम ल ल ल ठिक छ ठिक छ। ल केरा पनि छ, च्याउ पनि छ, एकदम अर्ग्यानिक च्याउहरू पनि छ। ए हाट बजारमा तपाईँहरू के के चाहिन्छ सबै कुरा छ अर्ग्यानिक सामान। त्यस्तै तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँ तपाईँको अर्ग्यानिक हाम्रै दिदीबहिनीहरूले चाहिँ एकदम घरमै उत्पादन गरेको यो चाहिँ हरेक किसिमको फिनाइलदेखि लिएर साबुनदेखि लिएर सबै क्या भनौँ न, अब सबै अर्ग्यानिक चिज टोइलेटमा सफा गर्नेदेखि लिएर भाँडाकुँडा सफा गर्नेदेखि लिएर हरेक कुराहरू सरसफाइ गर्ने, लुगा धुनेदेखि लिएर हरेक कुराहरू छ यहाँ। तपाईँहरू लिन चाहनुहुन्छ भने आउनु होला। यो नयाँ अर्ग्यानिक हो, यहीँ बनाएको हो। ल हाम्रो यहाँ आँबुखैरेनीले डिटर्जेन्ट पनि बनाएर रहेछ। तपाईँ त्यस्तै गरी यहाँ तितेपाती साबुन पनि छ, तितेपाती साबुन, यो डल्ले साबुन पनि छ। यो सबै आँबुखैरेनी नै बनेको। ल ठिक, सबै उहाँ दिदीबहिनीहरूले बनाउनु भएको रहेछ सबै अर्ग्यानिक सामानहरू, देख्न सक्नुहुन्छ यसरी। अब त्यस्तै तपाईँलाई यो भनिरहनु पर्दैन। यो चाहिँ अब हाम्रो यो गुरुङ रोटी भन्दो रहेछ यसलाई चाहिँ, होइन गुरुङ रोटी भन्छ यो हो, यसलाई गुरुङ रोटी भन्छ है, होइन त बहिनी? नाम चाहिँ के अरे यसको नाम?
गुरुङ रोटी अरे।
ताम्रे रोटी, ताम्रे रोटी। यो चाहिँ हाम्रो गुरुङ भाषामा चाहिँ ताम्रे रोटी भन्दो रहेछ। गुरुङ रोटी पनि भन्छ, ताम्रे रोटी पनि भन्छ। उहाँ बहिनीले चाहिँ बनाउनु भएको के अरे। ल खाना छ भने तपाईँहरू आउनु होला हाट बजारमा। त्यस्तै गरी यो त हेर्नु, यो के को रोटी हो दिदी यो? ए फापर र कोदो मिक्स होइन? ल फापर र कोदो मिक्स रोटी पनि रहेछ यहाँनिर, उहाँ दिदीले चाहिँ बनाउनु भएको रहेछ। हजुर धरान पनि पुगेर आएको। 13 दिनमा घर फर्केको म, एक्लै गएको। ए हेर्नुभएको छ, हेर्नुभएको थियो? ए हेर्नु मात्रै भयो कि यसो सेयर पनि गर्नुभयो? हो, लाइक कमेन्ट सेयर पनि गर्नुभयो? ल ल फेरि पनि गर्दै गर्नु होला। ल ल ल उहाँ हाम्रो अब कोदो र फापरको रोटी खान मन छ भने हाट बजारमा आउनु होला शुक्रबार। अन्त पनि पसल छ तपाईँहरूको? ए अँ त नि भनिदिनु त एक फेर।
सासु बुहारी पसल छ त मेरो माथि।
सासु बुहारी पसल उहाँको चाहिँ है साथी। यसरी अब यो परोठा, आलु परोठा होला होइन, यो आलु परोठा अनि फरौला अनि आलु चप, यसरी खान मन छ भने आउनु होला है साथीहरू। ल अनि हाम्रो यहाँ बहिनीले पनि के हो त नि यो? के हो यो?
पिठो हो।
के को लागि हो? रोटी बनाउने? ए बहिनी पनि सहयोग आइदिएको आज।
ल, धन्यवाद बहिनीलाई पनि, उहाँ बहिनी दिदीलाई चाहिँ सघाउनु भएको रहेछ। ल ठिक छ। त्यस्तै गरी हाम्रो यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ अब तपाईँको यो चिकन र बफ है, बफ र चिकनको सुकुटीको अचार पनि छ है साथी। ल चिकन र बफको सुकुटीको अचार खान मन छ भने हाट बजारमा नै आउनु ल। यो पसल चाहिँ हाम्रो थुम्की चौतारा अगाडि पनि छ है साथी हो। यो बफको र चिकनको आइटम अचार खान मन छ भने हाम्रो थुम्की चौतारा अगाडि पनि एउटा हाइवे, पृथ्वीराजमा हाइवे नजिकमा पसल पनि छ भाइको, त्यहाँ गएर तपाईँ लिन सक्नुहुन्छ है साथीहरू। ल कति रुपियाँ धार्ने रे? ए हो, खै त आलु? ए ऊ त्यहाँ रहेछ। ल त्यहाँ चाहिँ 100 रुपियाँ धार्ने आलु उहाँको आलु रहेछ। 60 रुपियाँ किलो प्याज, 100 रुपियाँ किलो, 100 रुपियाँ किलो, 100 रुपियाँ धार्ने आलु। ल अब त्यस्तै तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदम अर्ग्यानिक पिठोहरू, बेसारहरू, महहरू, दहीहरू सबै छ। तपाईँहरू खान मन छ भने चाहिँ हाट बजारमा आउनु सक्नुहुन्छ है साथीहरू। ल घिउ, मह चाहिँ होइन, घिउ, पिठो, त्यसपछि दही, लोकल दही, एकदम अर्ग्यानिक सबै सामानहरू। त्यस्तै गरी यहाँ आलु चप, पकौडा, सेलरोटी सबै धमाधम बनिरहेछ। खान मन छैन आउनु ल। हाम्रो यस्तो राम्रो दिदीले पकाइरहनु भएको छ हेर्नु त। रोटी दिदी भन्दा पनि रोटी झन् राम्रो रहेछ। ल हेर्नु कस्तो मजाको, ल हेर्नु, ल हेर्नु कस्तो मजा, गोलो गोलो है। ल साथी एकदम अर्ग्यानिक रोटी खान मन छ भने हाट बजारमा आएर खाइदिनु होला। दिदीको पसल पनि छ है फेरि, छ होइन त दिदी तपाईँको पसल? घरमै अर्डर अनुसारको बनाउन तपाईँ लिन सक्नुहुन्छ है साथीहरू। ल एकदम अर्ग्यानिक तरकारीहरू पनि छ यहाँ। डल्ले खुर्सानी रहेछ एकदम अर्ग्यानिक। देखाएन देखाएन। ल हेर्नु ल है साथी, तपाईँहरू अर्ग्यानिक तरकारी लिन मन छ भने आउनु होला हाट बजारमा। यसै शुक्रबार शुक्रबार लाग्ने हाट बजारमा चाहिँ आएर लिएर जानु होला। सस्तो सस्तो एकदम अर्ग्यानिक हराभरा सागसब्जीहरू लिएर जानु होला साथीहरू। ल त्यस्तै गरी तपाईँलाई म देखाउन चाहेँ। नमस्ते। नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर आराम।
ए तपाईँले ल्याउनु भएको आज?
होइन, हामी 3-4 हप्ता भयो।
ए हो, म 3-4 हप्ता आएको थिइनँ कि, म बाहिर गएको थिएँ, त्यसले गर्दा देखेको थिइनँ, आजै देखेको। ल हाम्रो दाईको पनि यहाँ अब सिटिजन कम्पनीबाट यहाँ अब एकदम दाईले नै उत्पादन गरेको आइसक्रिमहरू, यो मही पनि तपाईँको होइन?
मै बराती दूध सहकारी मै हो, आइसक्रिमको
ए त आइसक्रिम चाहिँ यहाँ उहाँले पनि ल्याउनु भएको रहेछ। त्यसरी उहाँको पसल चाहिँ बरादीमा छ है साथी, एकदम फ्याक्ट्री चाहिँ बरादीमा पनि छ, दाईको फ्याक्ट्री बरादीमा पनि छ र यहाँ शुक्रबार पनि ल्याउनु भएको रहेछ।
फ्याक्ट्री।
ल दाईलाई धेरै धेरै धन्यवाद यहाँसम्म ल्याइदिनु भएकोमा। त्यस्तै गरी
आउँदै गरेको चाहिँ तिजको मङ्गलमय शुभकामना सम्पूर्ण आँबुखैरेनीवासीलाई।
हस् हस् ल। त्यस्तै गरी तपाईँले देख्न सक्नुहुन्छ यहाँ बरादी दुध उत्पादन सहकारी संस्था लिमिटेडबाट चाहिँ तपाईँको यो
दुध, दही, घिउ, पनिर,
के के पाइन्छ यसो भनिदिनु त।
दुध, दही, घिउ, पनिर, मही, नौनी सब चिज पाइन्छ।
हजुर हजुर, सब चिज पाइन्छ। ल है साथीहरू, तपाईँ चाहिन्छ भने यहाँ आउनु होला र यहाँ हाट बजार बाहेक अन्त अरू बेला चाहिन्छ तपाईँले बरादी समस्तीपुर 1, आँबुखैरेनी वार्ड नम्बर 1 बरादी समस्तीपुर, समस्तीपुरमै हो, बरादी बजारमा छ है यो कम्पनी चाहिँ, तपाईँहरू आउन सक्नुहुन्छ।
बरादी बजारमै हो। मर्काको दही पनि
ल मड्काको दही पनि छ है साथी, ल देखाइदिनु एकचोटि सर।
ल हेर्न,
ल मड्काको दही ल हेर्नु त्यस्तो
एकदम ताजा दही फ्रेस, 40 रुपियाँ कप।
कसरी हो नि यो चाहिँ? 40 रुपियाँ पाउ कपको।
कप
ल्याउनु नि त खाइदिइहालौँ कस्तो रहेछ। ल 40 रुपियाँ कप खाइदिनु पऱ्यो, कस्तो रहेछ आज। टक्क लाएर एकदम अर्ग्यानिक निकाल्नु भयो उहाँले। ल अलिकति ऊ पनि हालिदिनु, के भन्छ त्यसलाई, माथिपट्टि जम्छ नि, जम्ने कुरालाई के भन्छ त्यो, तर।
तर
ल अनि यतिकै खान्छु म। ल साथी म चाहिँ अब यी अर्ग्यानिक दही खाएँ के अरे, तपाईँहरू पनि आउनु है खानामा।
स्वादिलो छ एकदम।
हो रहेछ यार, कस्तो दामी रहेछ
क्या?
दही के, कस्तो स्वादिलो के,
माटाको भाँडाको दही, माटाको भाँडाको दही,
प्योर माटोमा राखेको दही, मही पनि छ।
मही पनि छ एकदम।
ल यसको जम्मा 40 रुपियाँ, फेरि धेरै पनि पर्दैन, जम्मा 40 रुपियाँ। अम्बा पनि रहेछ, लोकल काँक्रो, भेन्टा सबै दाइले चाहिँ ल्याउनु भएको रहेछ। हजुर ल त्यस्तै गरी यहाँ पनि एकदम अर्ग्यानिक सामानहरू छ। यी के अरे यसलाई के भन्छ अरे, यसलाई के भन्छ? खुर्सानी साग, गाभा, अनि सिस्नो पनि छ, अमला, ए के अरे बेलौनी, कागती, मकैको पिठोहरू सबै कुरा, तामा पनि रहेछ, सबै कुरा छ। ल यी यहाँ पनि पुरा श्रीखण्ड जस्तो यस्तो दामी क्या। यस्तो मजाको है। ल
कागती कति धेर लिएर आउनु भएको त नि?
यसलाई के भन्छ दिदी? तामा नै भन्छ। यहाँ सिङ्गे तामा। ल हेर्नु त कस्तो राम्रो। ल कसैलाई चाहिन्छ भने आइहाल्नु है हाट बजारमा। यी सिङ्गो तामा छ, यस्तो राम्रो धरारा जस्तो एकदम। त नि यहाँ यी पुरा तामा चाहिँ पाकेको तामा चाहिँ यहाँ रहेछ। ल यी पुरा अमिलो गवाको तामा चाहिँ खान मन छ नि, यहाँ पनि छ। ल दिदीहरूले ल्याउनु भएको रहेछ। फर्सी मुन्टा कसको हो तपाईँको? कसरी हो? 50 रुपियाँ मुठा। एउटा मुठा लानु पर्यो। अब घरमा बुढीले फर्सी मुन्टा छ भने लिएर अब है बुढो भन्थ्यो के अरे, अब फर्सी मुन्टा भेटिहाल्यो। अब बहिनीबाट चाहिँ एउटा फर्सी मुन्टा लाँदैछ है साथी। मैले चाहिँ तपाईँहरू पनि चाहिन्छ आउनु, एकदम अर्ग्यानिक। कहाँबाट ल्याउनु भयो तपाईँले? हजुर हिले खर्कादेखि फर्सी मुन्टा ल्याउनु भएर चाहिँ एकदम अर्ग्यानिक फर्सी मुन्टा मैले चाहिँ लाँदैछु है साथी। तपाईँहरू पनि आउनु होला हाट बजारमा है फर्सी मुन्टा लिनलाई। जम्मा 50 रुपियाँ, फेरि धेरै पनि पर्दैन। यो त सानो बच्चा धरी बोकेर ल्याउनु भएको रहेछ। हेलो बेबी, के छ? के खाएको हो? कति वर्ष भयो नानी? हजुर 1.5 महिना। 1.5 महिना? ए त्यही त नि, म त 1.5 महिना भन्दा म त आफै छक्क परिरहेको के, 1.5 वर्ष भएको रहेछ। अनि के अरे खुल्ला पैसा छ त तपाईँसँग? यो साट्दै गर्नु, म अहिले आउँछु लिनलाई, म उता घुमेर आउँछु है। ल यो साट्दै, मेरो फर्सी मुन्टा त्यहीँ छ नि फेरि। त्यस्तै गरी तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ लसुन प्याज पनि ल्याउनु भएको रहेछ। कहाँदेखि ल्याउनु भयो तपाईँले? कुन गाउँ? लेखको नाम चाहिँ के होला? ए छिम्केश्वरदेखि आउनुभयो। तपाईँ कता हिँड्नुभयो त? तपाईँ नि यहाँ आउनुभयो? ए ल ल ल, के ल्याउनु भयो तपाईँले? भ्याइसक्यो तपाईँको त, भ्याइसक्यो। ल ल ल, यो केरा नि तपाईँ ल्याउनु भयो? ए हो बहिनीको हो? ए ल ल ल। ए अर्ग्यानिक बेसार पनि छ है साथी यहाँ, यी बेसार पनि छ। अब लसुन प्याज उहाँ छिम्केश्वरदेखि ल्याउनु भएको रहेछ। त्यसै तपाईँ न्युरो चाहिन्छ भने न्युरो हेर्नु है साथी। ल न्युरो पनि छ, एकदम अर्ग्यानिक न्युरो। कहाँदेखि ल्याउनु भयो मामा? छिम्केश्वरीबाट? ए ल छिम्केश्वरीदेखि ल्याउनु भएको रहेछ उहाँ न्युरो चाहिँ। ल उहाँले चाहिँ ल यस्तो तामा पनि छ, मकै पनि रहेछ यहाँ, यी मकै पनि रहेछ, तामा पनि रहेछ यहाँ, यी तामा पनि रहेछ यहाँ, तिमुर पनि रहेछ, यी तिमुर पनि रहेछ। ल त्यस्तै गरी तपाईँको यहाँ एकदम हरियो हरियो लोकल काँक्रो पनि रहेछ। ए यो किलोको कसरी हो नि लोकल काँक्रो? 130। तपाईँ ल्याउनु भयो आमा? कहाँदेखि ल्याउनु भयो? छिम्केश्वरीबाट। यस्तो राम्रो राम्रो काँक्रो अरे। ल र छिम्केश्वरीको अर्ग्यानिक लोकल काँक्रो चाहिन्छ भने तपाईँहरू आउनु है हाट बजारमा। ल एकदम लोकल काँक्रो, अर्ग्यानिक काँक्रो छ यहाँ। ल यी हेलो सर नमस्कार, आराम हुनुहुन्छ? यो त्यहाँ न्युरो पनि रहेछ, कस्तो लामो लामो चिचिन्दा न्युरो। ए यसपालि त काँक्रै काँक्रो टन्नै रहेछ, काँक्रो काँक्रो सब काँक्रो, जता पनि काँक्रो। कहाँदेखि ल्याउनु भयो काँक्रो? ढकलटार? कहाँ यो घलटारबाट? हिलेखरका छिम्केश्वरी? आमामा। ल ल ल ल, कसरी बेच्नु भयो नि किलोको? 130 रुपियाँ। ल ठिक छ। ल आज चाहिँ हाम्रो यहाँ बुङ्गुर मासु नै आएर रहेछ। ल भाइले ल बुङ्गुर मासु खानु मन छ भने आउने हाट बजार, हरेक शुक्रबार लाग्ने हाट बजार। त्यसपछि हाम्रो भाइको पसल पनि छ अगाडि। कहाँ रे भाइ, 100 भनिदेऊ त।
पेट्रोल पम्पभन्दा अगाडिपट्टि हो, जिम हलमा।
जिम हल नजिकै भाइको पसल पनि छ। तपाईँहरू यदि बुङ्गुर मासु चाहिन्छ भने एकदम लोकल प्योर कालो सेतो सबै चाहिन्छ भने त्यहाँ आएर लान सक्नुहुन्छ है साथीहरू तपाईँहरू। ल यसरी नै आजको हाम्रो आँबुखैरेनीमा लाग्ने जुन हाट बजारमा चाहिँ छ, हाम्रो धेरै माथि माथि गाउँदेखि लिएर एकदम टाढा टाढा गाउँदेखि हाम्रो दिदीबहिनीहरूले दाजुभाइहरूले चाहिँ एकदम अर्ग्यानिक चिजहरू चाहिँ ल्याउनु भएको रहेछ होइन। मैले पनि दही पनि खाएँ त्यहाँ, दही पनि एकदम स्वादिष्ट एकदम मिठो पनि रहेछ दही। त्यसपछि अब घरबाट बुढीले चाहिँ फर्सीमुन्डा ल्याइदिए भनेको थियो। फर्सीमुन्डा पनि मैले एउटा किनेँ 50 रुपियाँ मुठो, त्यो अहिले त्यहाँ राखेको छ, 500को खुल्ला रहन्छ, खुल्ला गरेर दिनुहुन्छ दिदीले चाहिँ। त्यति गरी यति भन्दै चाहिँ म आज चाहिँ तपाईँहरू सामु यहीँ बिदा हुन चाहन्छु साथी। अर्को भिडियोमा फेरि आउने नै छु, यसरी नै म नयाँ नयाँ भिडियोहरू ल्याउने नै छु र तपाईँहरू सामु आउने नै छु। फेरि पनि अर्को शुक्रबार चाहिँ म आउने नै छु। यो हाम्रो हाट बजारमा चाहिँ के के अर्ग्यानिक सामानहरू चाहिँ ल्याउँछ त नि हाम्रो व्यापारीहरूले, हाम्रो किसानीहरूले चाहिँ अर्ग्यानिक सामानहरू के के कहाँ कहाँदेखि के के सामानहरू ल्याउँछ भन्ने कुरा तपाईँलाई जानकारी गराउनु चाहिँ यसरी नै भिडियोमा देखाउने छु भन्दै म आजको यो भिडियो चाहिँ यहीँ अन्त गर्न चाहन्छु। तपाईँलाई मेरो भिडियो कस्तो लागेको छ, यदि राम्रो लागेको छ भने कमेन्टमा लेखिदिनु होला, यदि केही नराम्रो छ भने पनि कमेन्टमा गएर सम्झाइदिनु होला, लेखिदिनु होला भन्दै अहिलेसम्म यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहेँ। र यति भन्दै म आजको यो भिडियो चाहिँ यहीँ बन्द गर्न चाहन्छु। हस् त, धन्यवाद। जय नेपाल, जय हाट बजार।